12 वर्षअघि सन् 2008मा 29औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदको आयोजना हुँदा कसैले पनि सोचेको थिएन कि बर्ड नेस्ट रंगशाला दुनियाँमा यति लोकप्रिय र चीनको प्रतिष्ठाको मानक बन्छ। पहिलो पटक समर ओलम्पिकका बेलामा अद्भुत उद्घाटन गरेर विश्वलाई आश्चर्यचकित बनाएको चीनले एउटै सहरमा हिउँदे ओलम्पिक गर्ने मात्रै नभएर उही रंगशालामा उद्घाटन कार्यक्रमका साथ कीर्तिमानी बनाउँदैछ। 12 वर्ष बितिसकेपछि पनि मानिसहरूको दैनिक चहल पहलले मात्रै चराको गुण नामक यो रंगशालाले पुष्टि गर्छ यो आश्चर्यजनक पर्यटकीय गन्तव्य बनिरहेको छ। चिनियामा न्याओछाओ भनिने बर्ड नेस्ट रंगशालासँग जोडिएका केही रोचक तथा तथ्यपरक घटनाहरू यस्ता छन्। दैनिक पर्यटकीय भिडभाड रहने बर्ड नेस्ट ओलम्पिक पार्कमा निशुल्क छिर्न पाइन्छ, तर ओलम्पिक टावर चढेर सारा पार्क र वाटर क्युब हेर्नका लागि पर्यटकहरूले कुल 100 युआनको टिकट काट्दा पर्याप्त हुन्छ, जसमा बर्ड्स नेस्टका लागि 50 युआन, वाटर क्युबका लागि 30 युआन र राष्ट्रिय रंगशालाका लागि 20 युआन। कुनै बेला बेइजिङमा बन्दै गरेको यो रंगशालालाई अनुत्पादक र राष्ट्रका लागि बोझ हुने भनेर आलोचना गरिन्थ्यो, तर विशाल उपभोक्ता बजार भएको चीनले त्यसलाई सहजै गलत साबित गरिदियो भने विदेशी पर्यटकको निरन्तर आगमनले चिनिया इन्जिनियरिङ चमत्कारलाई पनि विश्वमाझ प्रदर्शित गरिदियो। स्वयं घरेलु र विदेशी पर्यटकहरूले नै रंगशालाको आम्दानी गराइरहेका छन्। बेइजिङ घुम्न आउने पर्यटकहरू विशेषतः ग्रेट वाल पुग्नेहरू लगायत लगभग घुम्नै पर्ने ठाउँको सूचीमा समावेश हुने गरी यसभित्र अनेकन तत्त्वहरूको बाहुल्यता बढाइएको छ। विशेष गरी धेरै ठूला ठूला कार्यक्रम आयोजना गर्न बर्ड नेस्ट नै धेरैको छनौटमा पर्दछ। प्रतिष्ठित टेलिभिजन प्रतिभा कार्यक्रमहरूको छायाङ्कन पनि यही स्थलमा हुन्छन्। त्यति मात्र होइन, नेपाल सहितका विश्वका विभिन्न व्यवसायले आयोजना गर्ने विभिन्न व्यापारिक प्रदर्शनी र मेला महोत्सवका लागि पनि चराको गुण रंगशालाले विशेष भाव पाएको छ। बेइजिङ बर्ड्स नेस्टले चिनिया सपना र शक्तिलाई इङ्गित गरेको भन्दै चिनियाहरूले गर्व गर्दछन् भने अद्भुत डिजाइनका कारण शानदार वास्तुकला र ऐतिहासिक भवनको उपमा यो रंगशालाले पाएको छ। त्यसैले यो धेरै प्रसिद्ध छ, धेरै मानिसहरूमा लोकप्रिय छ, कार्यक्रमहरूको सहज आयोजना स्थल बनेको छ। जस्तो लगानी उस्तै आम्दानी भने जस्तै सन् 2003 डिसेम्बर 24 देखि निर्माण सुरु भएको बर्ड नेस्ट सन् 2008 को मार्चमा मात्रै निर्माण सम्पन्न भएको थियो। यसको कुल लागत 2.267 बिलियन युआन छ भनिन्छ। विश्वभरका स्टेडियमहरूको तुलनामा बर्ड नेस्ट वास्तवमै धेरै महँगो नभएको कुरा संसारमा सबैभन्दा महँगो तथा विलासी स्टेडियम मानिएको अमेरिकाको क्यालिफोर्निया स्थित सोफी स्टेडियमलाई हेरेर पुष्टि हुने चिनिया सञ्चार माध्यमहरू लेख्छन्, जसको लागत 4.963 बिलियन अमेरिकी डलर अर्थात् 33.7 बिलियन चिनिया युआन जति पर्न जान्छ। चराको गुणभन्दा महँगो भइकन पनि सोफी रङ्गशालाको क्षमता 15 गुणाभन्दा कम छ। त्यसमा 70,000 सिट छन् भने चराको गुणमा 80,000 सिट क्षमता छ। आवश्यक पर्दा अरू 11,000 अस्थायी सिटहरू पनि थप्न सकिन्छ। सन् 2028 को लस एन्जल्स ओलम्पिकका लागि तयार भएको यो रङ्गशाला तुलनात्मक महँगो भनिएको बर्ड नेस्टभन्दा क्षमतामा कमजोर देखिएको छ। चराको गुण ज्याक हर्जोग, डेमेउरन, I Weiwei र ली चिङकाङले डिजाइन गरेका हुन्। अन्डाकारको चराको गुणले प्राकृतिक सौन्दर्य र अद्भुत इन्जिनियरिङका कारण सन् 2008 यता 3 करोडभन्दा बढी पर्यटकहरूलाई स्वागत गरिसकेको छ। वार्षिक 300 भन्दा बढी प्रतियोगिता र कन्सर्टहरू आयोजना हुने गरेको छ। वार्षिक 20 करोडभन्दा बढी आम्दानी हुने गर्दछ। बर्ड नेस्टको निर्माणले एक त चिनिया निर्माण क्षमतालाई उजागर गरेको छ भने दीर्घकालीन भरपर्दो संरचना। बर्ड नेस्टले 8 रेक्टर स्केलको भूकम्पलाई थेग्न सक्छ। यो रङ्गशालामा कुल 80,000 स्थायी र 11,000 अस्थायी सिट गरी कुल 91,000 सिटहरू उपलब्ध गराउने क्षमता छ। अपाङ्गता भएकाहरूका लागि 200 भन्दा बढी व्हिल चेयर सिटहरू राखिएको छ। अचम्म लाग्दो सिट सङ्ख्याका कारण जुनसुकै प्रतिस्पर्धा वा कन्सर्टहरू त्यहाँ सहजै गर्न सकिन्छ। पर्यटकहरूको दैनिक हुलमुलले प्रस्ट्याउँछ कि बर्ड नेस्ट धेरै आकर्षक छ। यो बलियो संरचनाले लगभग 42,000 टन स्टिल प्रयोग गरेको छ। केही रोचक। 21औं शताब्दीको सुरुदेखि नै चीनले विश्वभरका वास्तुविदहरूका लागि परीक्षण स्थल खडा गरेको छ।
तीमध्ये तीनवटा प्रमुख भवनहरू चीनमा निकै नामी छन्। ती हुन् छाओयाङ जिल्लाको राष्ट्रिय रंगशाला, सिछङ जिल्लाको राष्ट्रिय ग्रान्ड थिएटर र छाओयाङ जिल्लाकै चाइना सेन्ट्रल टेलिभिजन। यी तीन भवनलाई अधिकांश नेटिजन्सहरू क्रमशः बर्डनेस्ट, बर्ड्स एग र बर्ड्स लेग भनेर भन्ने गर्दछन्। National stadium Bird's Nest Beijing Olympic पार्कको मध्य क्षेत्रको दक्षिणी भागमा अवस्थित छ। यो सन् 2008 बेइजिङ ओलम्पिक खेलकुदको मुख्य रंगशाला थियो। आयोजनाले कुल 21 हेक्टर क्षेत्रफल समेटेको छ, जसमा स्थलमा लगभग 91,000 दर्शक सिट क्षमता छ। ओलम्पिक र पारा ओलम्पिक खेलकुदको उद्घाटन र समापन समारोह, ट्र्याक एन्ड फिल्ड प्रतियोगिता र फुटबल फाइनलहरू सम्पन्न भएका थिए त्यहीँ। ओलम्पिकपछि यो बेइजिङका नागरिकहरूका लागि खेलकुद गतिविधिहरूमा भाग लिन र खेल मनोरञ्जनको आनन्द लिनका लागि ठूलो व्यावसायिक स्थल बनिरहेको छ र एक ऐतिहासिक खेलकुद भवन र ओलम्पिक सम्पदा बनेको छ। भूतको कथा। बर्डनेस्ट र वाटर क्युब सबैले यी दुई स्टेडियमहरूको चम्किलो बत्तीहरूको बारेमा सोच्दछन्, तर थोरै मानिसहरूलाई थाहा छ कि यसभित्रको अनौठो कथा। चराको गुँड र वाटर क्युब बेइजिङको केन्द्रीय अक्ष नजिकै अवस्थित छन्। यहाँ बेइजिङका केही प्रतिनिधि भवनहरू छन्। यहाँ निर्माण गर्न छनौट गर्नुको कारण भूभाग खुला र समतल भएकाले हो। साथै यातायात पनि अपेक्षाकृत सुविधाजनक छ। तर यो स्थल धेरै अगाडिदेखिको बेइजिङको पुरानो चिहान स्थल थियो। निर्माणका क्रममा धेरै कफिन र हड्डीहरू उत्खनन भएका थिए, तर कामदारहरू सबै नास्तिक भएकाले वास्ता गरेनन् र निर्माण कार्यलाई जारी राखेका थिए। तर पछि यो कुरा उति सरल थिएन। यहाँ अहिले पनि एउटा पुरानो मन्दिर छ जुन लोककथामा पेइतिङ महारानीमा समर्पित छ। धेरै बुढापाकाहरू यस मन्दिरलाई देखेर डराउँछन्, तर त्यसबेला निर्माणलाई सहज बनाउन मन्दिर भत्काउने योजना बनाइएको थियो। सबै तयारी पुरा भएपछि भत्काउने काम पनि गरिएको थियो। यो थियो बर्ड नेस्टसँग सम्बन्धित भूतको कथा।